Welcome to सबैको तयारी। सबैको तयारीमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज नेपालको आर्थिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक र राजनीतिक अवस्था तथा प्राकृतिक स्रोतबारे जानकारी लिएर प्रस्तुत भएका छौँ। यो वायु सेवा निगमको लागि सोधिने पहिलो प्रश्नमा यति वटा टपिकहरूबाट आउने गर्दछन्। त्यसैको हामीले सेट A1 लिएर प्रस्तुत भएका छौँ। त्यसैगरी पहिलो प्रश्न रहेको छ, विकासको दृष्टिकोणले नेपाललाई कस्तो मुलुकका रूपमा चिनिन्छ? अति कम विकसित मुलुकका रूपमा नेपाललाई चिनिने गरिन्छ। त्यसैगरी नेपालको अर्थतन्त्रको मुख्य आधार के हो? नेपालको अर्थतन्त्रको मुख्य आधार कृषि रहेको छ। नेपालले कस्तो अर्थतन्त्रलाई अवलम्बन गरेको छ? मिश्रित अर्थव्यवस्थालाई नेपालको अर्थतन्त्रले अवलम्बन गरेको छ। त्यसैगरी नेपालको विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता कहिले प्राप्त गर्यो? सन् 2004 अप्रिल 21 मा नेपालले विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता प्राप्त गर्यो। त्यसैगरी वैदेशिक रोजगारीमा जान नेपालीलाई कतिवटा मुलुक खुल्ला गरिएको छ? 110वटा मुलुक वैदेशिक रोजगारीका लागि नेपालीलाई खुल्ला गरिएको मुलुकहरूमध्ये रहेको छ। त्यसैगरी नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको? विक्रमसम्म 2021 सालमा नेपालमा भूमि सुधार कार्यक्रम लागू भएको थियो। त्यसैगरी नेपालमा सबैभन्दा बढी उत्पादन हुने कृषि बाली कुन हो? धानलाई नेपालमा सबभन्दा बढी उत्पादन हुने कृषि बालीको रूपमा लिइएको छ। त्यसैगरी नेपाललाई सबैभन्दा पहिला वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? यो अमेरिका रहेको छ। अमेरिकाले नेपाललाई सबैभन्दा पहिले वैदेशिक सहायता गरेको थियो। त्यसैगरी नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? पहिला वैदेशिक सहायता गर्ने अमेरिका थियो भने अहिले बढी वैदेशिक सहायता गर्ने राष्ट्रको रूपमा जापानलाई लिएको छ। नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976मा नेपाल सहायता समूहको गठन भएको हो। त्यसैगरी नेपालमा सुक्खा बन्दरगाहको सङ्ख्या कति रहेको छ? 4वटा नेपालमा सुक्खा बन्दरगाहको सङ्ख्या रहेको छ। त्यसैगरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन देशको सहयोगमा स्थापना भएको हो? भारतको सहयोगमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको। त्यसैगरी घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले प्रतिपादन गरेको सिद्धान्त हो? जेएन किन्स ले अर्थशास्त्रीले घाटा बजेटको सिद्धान्त प्रतिपादन गरेका थिए। त्यसैगरी नेपालको कुन योजनादेखि वैदेशिक लगानीलाई औद्योगिक विकासको रणनीतिको रूपमा स्वीकार गरिएको हो? छैटौँ योजनालाई वैदेशिक लगानीलाई औद्योगिक विकासको रणनीतिको रूपमा लिएको छ। त्यसैगरी काठमाडौँ स्थित निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? यो चीन अथवा चाइना को सहयोगमा काठमाडौँ स्थित निजामती अस्पताल निर्माण भएको। त्यसैगरी कुलेखानी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 60 मेगावाट उत्पादन क्षमता रहेको छ कुलेखानी ए जलविद्युत आयोजनाको। त्यसैगरी चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? यो रसुवामा सञ्चालित छ, जुन चिलिमे जलविद्युत आयोजना रहेको छ। त्यसैगरी भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोकमा भोटेकोशी जलविद्युत आयोजना रहेको छ। त्यसैगरी पूर्व पश्चिम लोकमार्ग महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सालाई मानिन्छ महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला। त्यसैगरी महेन्द्र राजमार्गको बुटवल, कोहलपुर, बनवासा खण्ड कुन देशको सहयोगमा बनेको हो? भारतको सहयोगमा महेन्द्र राजमार्गको बुटवल, कोहलपुर, बनवासा खण्ड बनेको हो। त्यसैगरी सुनकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सुनकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा पर्ने गर्दछ। त्यसैगरी नेपालमा सबैभन्दा पहिले निर्माण भएको जलविद्युत आयोजना कुन हो?
फर्पिङ जलविद्युत आयोजना नेपालमा सबैभन्दा पहिले निर्माण भएको जलविद्युत आयोजना हो। त्यसैगरी कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मीलाई हामीले कफी खेतीको लागि प्रसिद्ध जिल्लाका रूपमा चिनिने गर्छौँ र कफी खेतीका लागि प्रसिद्ध कफी बढी उत्पादन हुने देश भनेर हामीले भारतलाई चिन्ने गर्छौँ। त्यसैगरी नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भयो? विक्रम सम्वत 2061 सालमा नेपाल औद्योगिक विकास निगमको स्थापना भयो। त्यसैगरी नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ राष्ट्र हो? 147औँ राष्ट्र रहेको छ नेपाल विश्व व्यापार सङ्गठनको। यति नै रहेका छन् हाम्रा प्रश्नहरू, 25वटा प्रश्नहरू रहेका छन्। यसको अर्को सेट भाग पनि आउने नै छ, त्यसलाई पनि हेर्नुहोला, लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।